आज क्षत्री समाज नेपालको अधिवेशन, कतिौँ अधिवेशन हो? तेस्रो अधिवेशनको क्रममा अहिले 12 बजेर 8 मिनट गएको अवस्था छ। 2075 साल चैत
ल आऊ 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 यता
23 गते। अहिले हामी पोखराको चिप्लेढुङ्गामा छौँ। मेरो साथमा हुनुहुन्छ क्षत्री समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरिकन हाम्रो राष्ट्रिय धर्मसभा नेपालको पनि सल्लाहकार हुनुहुन्छ। फेरि भनिएला नाम बिर्सेँ, पौडेल, यम बहादुर पौडेल गुरु हुनुहुन्छ। अनि यो सिलसिलामा यो माहौल पोखरामा तातिरहेको माहौल म अहिले यहाँ कैद गर्न गइरहेको छु। कथित लोकतन्त्रका हिमायतीहरूले नेपालमा जब यहाँको जाति, यहाँको संस्कार संस्कृतिलाई नै जब धरापमा पार्ने प्रपञ्च गरे, तत्पश्चात नेपालमा ब्राह्मण समाज नेपाल, क्षेत्री समाज नेपाल लगायतका विभिन्न खालका चाहिँ जातिगत सङ्घ संस्थाहरू खोल्ने माहौल सिर्जना भएको अवस्था थियो। हामीले यो पृष्ठभूमि कहिले पनि बिर्सनु हुँदैन। यदि यो कथित लोकतन्त्रका हिमायती राजनीतिक दलहरू जो आम निर्णयमा चल्दछन्, यिनीहरूले हामी जाति जनजातिहरूका मागहरू सम्बोधन गर्थे भनेदेखि चाहिँ यसरी जाति जनजातिहरूले चाहिँ संस्थागत हुनुपर्ने अवस्था हुन्थेन, होइन कुरो? जब यो कथित लोकतन्त्रका हिमायतीहरूको यो कथित जनआन्दोलनलाई यिनीहरूले जो राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबबाट नेपालको अस्तित्व पहिचान नै धरापमा पार्ने हिसाबले प्रस्तुत गरे, तत्पश्चात नेपालमा जातिगत सङ्घ संस्था खोल्ने माहौल सिर्जना हुन गएको थियो। त्यसैको फलस्वरूप अहिले क्षत्री समाज नेपालको तेस्रो अधिवेशनको क्रममा अहिले यहाँ समग्र देशभरबाट चाहिँ क्षेत्री समाजका जो अभियन्ताहरू, जो सहभागीहरू यहाँ सहभागिता जनाइरहनु भएको अवस्था छ। हामी आज पोखराको चिप्लेढुङ्गामा छौँ। यहाँ हिन्दू नेपाललाई हिन्दू राष्ट्र नेपाल नै घोषणा गर्नुपर्दछ भनेर भन्ने खालको त्यहाँ ब्यानर पनि राखिएको छ। भने यहाँ आजको यो विशेष कार्यक्रमलाई, आजको यो क्षेत्री समाज नेपालको विशेष कार्यक्रमलाई सम्बोधन गर्न, यो विशेष कार्यक्रममा सहभागिता जनाउनको लागि पूर्व प्रधानमन्त्री जो कथित लोकतन्त्रका हिमायती हुनुहुन्छ, जो शेरबहादुर देउवाज्यू, कमल थापाज्यू, रुक्माङ्गद कटवालज्यू, भीम रावलजी लगायतका जो क्षेत्री समाजमा आबद्ध व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुने कार्यक्रम रहेको छ। र यसको मतलब के हो भन्दा यहाँबाट हामीहरूले एउटा बुझ्नुपर्ने अवस्था यहाँ यो आइरहेको छ कि यहाँ अब कथित लोकतन्त्रको खारेजीको कुनै पनि विकल्प छैन भनेर भन्ने खालको कुरो यो माहौलले बताइरहेको अवस्था छ। र यसको एउटा मात्र उपाय भनेको कानुनी उपचार भनेको प्रिन्सिपल अफ प्रिन्सिपल एप्रोच बमोजिम नेपालमा कथित लोकतन्त्रको खारेजी गरिकन प्रजातन्त्र प्रत्याभूतिको कुनै पनि विकल्प छैन। हामीले लास्टमा चाहिँ कानुनी उपचार खोज्ने भनेको यो नै हो भने यसलाई कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन। मैले कानुनी हिसाबले भने अहिले हामी पोखराको चिप्लेढुङ्गामा छौँ। क्षत्री समाज नेपालको जो तेस्रो राष्ट्रिय अधिवेशनको सिलसिलामा यहाँ विशाल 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 यहाँ जनसागरै भनौँ यहाँ उर्लिरहेको यो अवस्था छ। अत्यन्त व्यवस्थित छ। मानिसहरू यहाँ सहभागीहरू कति हुनुहुन्छ उहाँ तलदेखिबाट यता यहाँ पनि पुरै घुमिराखेको अवस्था छ भने यहाँ कोही पनि अहिले भर्खरै अलिअलि प्रहरीहरूको यहाँ उपस्थिति देखियो भने यहाँ अत्यन्त व्यवस्थित हिसाबले।
यहाँ क्षेत्री समाजको जय प्रभु, जय शम्भु, जय शम्भु। यहाँ हाम्रा सुरक्षाकर्मी दाजुहरू, यहाँ जितेन दाई अनि पछाडि चाहिँ केशवजी पनि यहाँ हामीले उपस्थिति देख्यौँ। अत्यन्त व्यवस्थित भएको अवस्था छ यहाँ। भने यो क्षणलाई हामीले यति धेरै मान्छेहरू हुनुहुन्छ र पनि के छ, पुरा खुल्ला छ,
अभियान
उता हुनुहुन्छ हाम्रो चन्द्रबहादुर थापा जो अहिलेको पनि दोस्रो अध्यक्ष हुनुहुन्छ।
सहभागिता रहेको छ।
दोस्रो कार्यकाल उहाँले पूर्ण गरिसकेको अवस्था छ भने अहिलेको अधिवेशनले अर्को नयाँ नेतृत्व फेरि चयन गर्नेछ। प्रथम नेतृत्व गर्नुभएको थियो दिलबहादुर छेत्री सरले, क्षत्री समाज नेपालको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो भने दोस्रो कार्यकाल हाम्रो
तपाईँहरूको बीचमा
चन्द्रबहादुर थापा, सिबी थापा सरले गर्नुभएको अवस्था थियो भने सम्भवतः तेस्रो कार्यकालमा चाहिँ हाम्रो
यो अभियानको कार्यक्रमलाई तपाईँहरू समक्ष
अब यो अधिवेशनले नै पारित गरोस्, अधिवेशनले नै पारित गरोस् भनेर भन्दै म यो भिडियो क्लिप चाहिँ एकछिन पछाडि फेरि सार्वजनिक गर्नेछु। अत्यन्त व्यवस्थित छ यो माहौल। हजुरहरूप्रति म धेरै आभार व्यक्त गर्छु। क्षत्री समाज नेपालको यो अधिवेशनको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ विशाल यहाँ उपस्थिति हामी हेर्न सक्छौँ। अहिले म पोखराको चिप्लेढुङ्गामा रहेको अवस्था छ।